वैज्ञानिक प्रतिभा पलायन। विकासोन्मुख देशका दक्ष वैज्ञानिक एवं प्राविधिज्ञ प्रत्येक वर्ष ठूलो सङ्ख्यामा विकसित मुलुकमा पलायन हुने गर्छन्। उच्च अध्ययन र तालिममा गएका विकासोन्मुख देशका अधिकांश विज्ञान तथा प्रविधि विषयका विद्यार्थीहरू स्वदेश फर्कन चाहँदैनन्। यस्तो प्रवृत्तिले एकातिर विकासोन्मुख देशमा सामाजिक आर्थिक विकासका लागि अत्यावश्यक दक्ष जनशक्ति अभाव सिर्जना भएको छ भने अर्कातिर औद्योगिक मुलुकहरू विशेष गरी संयुक्त राज्य अमेरिका निकै लाभान्वित भएको छ। आज अमेरिकाले विज्ञान तथा प्रविधिका क्षेत्रमा विश्वमा अग्रस्थान हासिल गर्न सफल हुनुमा विदेशी मूलका वैज्ञानिकको ठूलो भूमिका रहेको छ। विदेशमा कार्यरत विकासोन्मुख देशका वैज्ञानिक निकै सफल मानिन्छन्। सङ्ख्याको अनुपातमा ज्ञानको सिर्जनामा उनीहरूको योगदान बढी छ। उनीहरू प्राज्ञिक एवं औद्योगिक अनुसन्धान केन्द्रको नेतृत्व तहमा पुगेका छन्। विज्ञानका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याए बापत विकासोन्मुख देशका कतिपय वैज्ञानिकले नोबेल पुरस्कार जस्ता अति प्रतिष्ठित अन्तर्राष्ट्रिय सम्मान समेत प्राप्त गरेका छन्। विकासोन्मुख देशका वैज्ञानिक विदेश पलायन हुनका प्रमुख कारणमध्ये देशमा विद्यमान उच्च गरिबी, विज्ञान तथा प्रविधिको दुरावस्था, अनुसन्धानका लागि आवश्यक पूर्वाधार र वातावरणको अभाव, वैज्ञानिक र आर्थिक उपलब्धिको कम सम्भावना, पेसागत असन्तुष्टि र अनिश्चित भविष्य, सरकारी एवं निजी क्षेत्रमा अनुसन्धान र विकास कार्यको न्यूनता, आधारभूत विज्ञानप्रति कम चासो, समाजमा वैज्ञानिक चेतनाको अभाव, अन्तर्राष्ट्रिय वैज्ञानिक समुदायसँग सहकार्य गर्ने अवसरको कमी आदि पर्दछन्। हिंसात्मक द्वन्द्वका कारण पनि ठूलो सङ्ख्यामा वैज्ञानिक प्रतिभा विदेश पलायन हुने गर्छन्। दोस्रो विश्वयुद्धताका विश्वविख्यात वैज्ञानिक अल्बर्ट आइन्स्टाइन लगायत ठूलो सङ्ख्यामा युरोपका वैज्ञानिक अमेरिका पलायन भएका थिए। आज इराक, अफगानिस्तान एवं अफ्रिकाका हिंसाग्रस्त मुलुकका धेरै वैज्ञानिक विदेश पलायन भइसकेका छन्। विदेश पलायन हुनु रहरभन्दा बाध्यता हो। उन्नतिका लागि अवसरको खोजीमा लाग्नु मानिसको प्राकृतिक स्वभाव हो। प्रतिभा पलायन सदियौँदेखि चल्दै आएको प्रक्रिया हो। जबसम्म आफ्नै देशमा वैज्ञानिकलाई काम गर्ने उचित वातावरण र अवसर प्राप्त हुँदैन र सम्पन्न राष्ट्रमा विदेशी मूलका वैज्ञानिकलाई काम गर्ने अवसर प्राप्त भइरहन्छ, तबसम्म विकासोन्मुख देशका प्रतिभाशाली वैज्ञानिकको विदेश पलायन हुने प्रक्रिया रोक्न सकिँदैन। विकासोन्मुख देशका प्रतिभाशाली वैज्ञानिक आफ्नो देशको सेवामा समर्पित हुने वा विदेशमा बसेर भए पनि बृहत्तर विज्ञानको सेवा मार्फत नयाँ ज्ञानको सिर्जना गर्ने भन्ने नैतिक दुविधामा परेका हुन्छन्। वास्तवमा हरेक वैज्ञानिक आफ्नो निर्णय लिन स्वतन्त्र हुनुपर्छ। त्यही गरी आफ्नै देशमा काम गर्ने अवसर नपाएमा विदेशमा आफ्नो प्रतिभा अनुसार विज्ञानको सेवा गर्नु नराम्रो होइन भनिन्छ। भनिन्छ, प्रतिभा सर्नुभन्दा पलायन हुनु जाति। तसर्थ प्रतिभा पलायनलाई सधैँ नराम्रो ठान्नु जरुरी छैन। विदेश पलायन नभएको भए विकासोन्मुख देशका नोबेल पुरस्कार विजेता Abdus Salam, Hargobind Khorana, Ivan Tilly, Samuel Ting, Ahmed Jebel जस्ता कैयौँ महान वैज्ञानिकहरूको महत्त्वपूर्ण खोज र आविष्कारबाट विज्ञान वञ्चित हुने थियो, जुन मानव समाजकै लागि पनि दुर्भाग्य हुने थियो। सच्चा वैज्ञानिकको सबैभन्दा ठूलो धर्म ज्ञानको सिर्जना गर्नु हो। विज्ञान जहाँ फुल्छ फल्छ ऊ त्यतै लाग्छ। उसलाई परिवार, समाज र राष्ट्रियताले छेक्दैन। वैज्ञानिकहरू अनुसन्धानलाई कतिको महत्त्व दिन्छन् भन्ने प्रमाण दोस्रो विश्वयुद्धताका देखियो। त्यस युद्धमा युरोपका अनुसन्धानका पूर्वाधारहरू पुरा ध्वस्त भए। वैज्ञानिकहरू विदेश गएर भए पनि आफ्नो अनुसन्धानलाई निरन्तरता दिन चाहन्थे। दक्ष वैज्ञानिक जनशक्तिको महत्त्व राम्ररी बुझेर अमेरिकी सरकारले विशेष गरी जर्मनीका उत्कृष्ट वैज्ञानिकलाई खोजी खोजी अमेरिकातर्फ लग्यो। तिनैमध्येका एक थिए जर्मन वैज्ञानिक वेर्नर फन ब्राउन। आधुनिक रकेट प्रविधिका पिता मानिने फन ब्राउनले आविष्कार गरेको V2 रकेटको प्रहारबाट दोस्रो विश्वयुद्धका बेला लन्डन सहर ध्वस्त पार्न जर्मनी सफल भएको थियो। आफ्नो देशलाई युद्धमा पराजित गर्न निर्णायक भूमिका खेल्ने विरोधी राष्ट्र अमेरिका गएर आफ्नो अनुसन्धानलाई निरन्तरता दिन सङ्कोच मानेनन् फन ब्राउनले। कसैले फन ब्राउन जस्ता वैज्ञानिकको यस्तो अराष्ट्रिय प्रवृत्तिलाई राम्रो नभन्लान्, तर उनीबाट विज्ञानको विकासमा पुगेको योगदानलाई भने बिर्सन सकिन्न। फन ब्राउनले अमेरिकामा बसेर रकेट प्रविधि र अन्तरिक्ष विज्ञानको विकासमा निकै ठूलो योगदान दिए। उनले निर्माण गरेको साटर्न रकेटको प्रयोग गरी सन् 1969मा मानिस पहिलो पटक चन्द्रमामा अवतरण गर्न सफल भयो। उचित ध्यान पुर्याउन सके वैज्ञानिक प्रतिभा गुमाएका राष्ट्रले प्रतिभा पलायनबाट अन्ततः ठूलो लाभ उठाउन सक्छन्। सन् 1960को दशकमा जर्मनीले दोस्रो विश्वयुद्धताका अमेरिका पलायन भएका आफ्ना कैयौँ वैज्ञानिकहरूलाई स्वदेश फर्कन प्रेरित गर्यो। वैज्ञानिकहरूलाई काम गर्न उचित पूर्वाधार, सुविधा र वातावरण उपलब्ध गरायो। फलस्वरूप ठूलो सङ्ख्यामा जर्मन वैज्ञानिकहरू नयाँ ज्ञान र अनुभवसहित स्वदेश फर्किए। युद्धका कारण गुमाएको वैज्ञानिक क्षमता पुनः स्थापित गर्न जर्मनी सफल भयो।
पछिल्लो समयमा भारत, चीन, दक्षिण कोरिया, ताइवान, सिङ्गापुर, पाकिस्तान जस्ता कतिपय एसियाली राष्ट्रहरूले देशको सामाजिक आर्थिक विकासमा विज्ञान तथा प्रविधिको महत्त्व बुझेर यस क्षेत्रको विकासलाई प्राथमिकता दिँदै लगानीमा ठूलो वृद्धि गरे। विदेश पलायन भएका वैज्ञानिकलाई स्वदेश फर्काउने विशेष कार्यक्रम सञ्चालन गरे। अमेरिका तथा पश्चिमी युरोपमा कार्यरत ती राष्ट्रका वैज्ञानिक ठूलो सङ्ख्यामा स्वदेश फर्कने क्रम बढ्दो छ। यसै क्रममा 32 वर्षसम्म अमेरिकामा काम गरिसकेका नोबेल पुरस्कार विजेता ताइवानी वैज्ञानिक युवान टीली स्वदेश फर्किए र उनको अनुसरण गर्दै विदेशमा अन्य थुप्रै महत्त्वपूर्ण पदमा कार्यरत ताइवानी वैज्ञानिकहरू पनि स्वदेश फर्किए। विकसित देशमा उच्च ज्ञान र दक्षता प्राप्त गरेका अनुभवी वैज्ञानिकको स्वदेश फिर्तीबाट ती राष्ट्रलाई ठूलो प्रतिभा लाभ भएको छ र देशको आर्थिक विकासमा पनि अमूल्य योगदान पुगेको छ। अहिले आएर ती मुलुकबाट विदेश पलायन हुने वैज्ञानिकको सङ्ख्या कम भएको छ। यस्ता अनुभवबाट नेपालले पनि केही सिक्नु राम्रो हुनेछ। विश्वमा विज्ञान तथा प्रविधिका क्षेत्रमा द्रुत गतिले भइरहेको विकासबाट विकासोन्मुख देशले उचित लाभ लिने हो भने युवा वैज्ञानिक प्रतिभालाई विकसित मुलुकमा अध्ययन गर्न प्रोत्साहित गर्नुपर्छ र अध्ययनपछि उनीहरूलाई स्वदेश फर्कने वातावरण सिर्जना गर्नुपर्छ। आजको भूमण्डलीकरणको युगमा यस्तो प्रतिभा सञ्चार ब्रेन सर्कुलेसनबाट विकासोन्मुख देशले विशेष लाभ प्राप्त गर्न सक्नेछ। नेपालबाट पनि प्रत्येक वर्ष ठूलो सङ्ख्यामा विज्ञान तथा प्रविधि विषयको उच्च अध्ययन गर्न विद्यार्थीहरू अमेरिका लगायतको अन्य विकसित मुलुकमा जाने गर्छन्। उनीहरू सकेसम्म अध्ययनपछि नेपाल फर्किन चाहँदैनन्। देशमा विद्यमान विज्ञान तथा प्रविधिको दुरावस्थाका कारण नेपालबाट पनि स्वाभाविक रूपले वैज्ञानिक प्रतिभा पलायन भइरहेको छ। यसलाई चिन्ताको विषय बनाउनुभन्दा पनि एक प्रकारको वैज्ञानिक लगानीको रूपमा लिन सकिन्छ, जुन आवश्यक पर्दा पछि काम लाग्न सक्छ। स्वदेशमै उचित पूर्वाधार, वातावरण र अवसर प्राप्त भएमा आज विदेश पलायन भएका नेपाली वैज्ञानिक भोलि उच्चतम ज्ञान, दक्षता र अनुभवसहित स्वदेश फर्कनेछन्, जसबाट देशलाई ठूलो फाइदा हुनेछ। उनीहरू राष्ट्र निर्माणका लागि अपरिहार्य दक्ष वैज्ञानिक जनशक्तिको महत्त्वपूर्ण हिस्सा बन्न सक्छन् र उनीहरूबाट देशको वैज्ञानिक, आर्थिक एवं सामाजिक विकासमा ठूलो योगदान पुग्ने अपेक्षा गर्न सकिन्छ। तसर्थ राज्यले विज्ञान तथा प्रविधि क्षेत्रको विकासमा उचित ध्यान पुर्याउँदै ठोस नीति, योजना र कार्यक्रम बनाएर विदेशमा कार्यरत नेपाली वैज्ञानिक एवं विद्यार्थीलाई नेपाल फर्किने र यहाँ भएका ती प्रतिभाको पलायनलाई पनि रोक्ने वातावरण सिर्जना गर्नुपर्छ। कान्तिपुर, श्रावण 4, 2065।